हजारौँ हजारले काठमाडौँ आउनुपर्छ, काठमाडौँ जानुपर्छ भन्ने जुन एउटा रिक्वेस्ट पनि गर्नुभएको छ, त्यसो भएको कारणले गर्दाखेरि म आज आएको छु र आएर मैले अहिले भर्खर आर्मी चिफसँग पनि कुरा गरेँ, होइन, कुरा गरेँ र कुरा गर्दाखेरि उहाँहरूले छलफल गरिसक्नु भएको छ।
अनि तपाईँ नेतृत्व लिन्छु भनेर आउनु भएको छ नि त।
यो भन्ने कुरा चाहिँ सुन्नु न, त्यसले गर्दाखेरि मैले असहमति, एकजना व्यक्तिले असहमति गर्ने सहमति गर्ने भन्ने कुरा भन्दा पनि अब यो चाहिँ युथले कुरा गर्ने होला जस्तो लाग्छ मलाई चाहिँ, युथले कुरा गर्ने जस्तो लाग्छ मलाई। सुदन गुरुङ या समबडी होइन, उहाँहरू जानुभएको थियो अरे र उहाँहरूले चाहिँ तपाईँको त्यो खालको सहमति गरेर निस्किनु भएको छ। अब त्यसरी नै जानुपर्छ होला भन्ने खालको चिफको कुरा चाहिँ थियो। अब मैले चाहिँ त्यही हो, म ओके छु, म त रेडी छु नि, म त रेडी छु नि, मलाई साथ दिनुहुन्छ भने म त रेडी छु, होइन, म त रेडी छु नि।
हर्कजी, जस्तो कि यति बेला जेनजी पुस्ताको आन्दोलन चलिरहँदा यति बेला विभिन्न राजनीतिक दलका प्रमुखहरू प्रतिनिधि भए भनेर विरोध भइरहेको छ नि, के भन्नुहुन्छ यो बारे? हजुर,
देशको नेतृत्व लिन्छु भनेर भर्खरै काठमाडौँ आइरहनु भएको छ, थोरै बताइदिनु न कस्तो अनुभव गरिरहनु भएको छ?
हो हो,
यहाँ हजारौँ युवाहरूले तपाईँलाई घेरिरहनु भएको छ अहिले प्रधान सेनानीको कार्यालय अगाडि।
त्यही त, म आफ्नो रहरले आएको भन्दा पनि मलाई हजारौँ हजार फोन आएको आएकै, देश विदेशबाट आएको आएकै, होइन, त्यसले गर्दाखेरि देश
साथीहरू एक एकजनाले सोधिदिनु न, सजिलो हुन्छ क्या। हल्ला नगरिदिनु न, सुन, हल्ला नगरिदिनु न कसैले पनि।
के अरे हल्ला चाहिँ नगर्नु नि त, एउटा माइक लिएर आउनुपर्ने रहेछ। त्यो मेरो के अरे भिर पाखामा जाँदाखेरि त्यो के ढुङ्गा बोक्न जाँदाखेरि बनाउने, त्यसले गर्दाखेरि
सर हजुरले समाइदिनु न।
होइन, मिल्दैन, मिल्दैन हजुर।
ठिक छ, त्यसले केही त सुनिएन होला नि।
साथीहरू
त्यसले
संयमित भएर सुनिदिनु होला, सुनिदिनु होला, कृपया सुनिदिनु होला साथीहरू।
गर्दाखेरि एकछिन त मैले यता
साथीहरू बोल्न दिनु न प्लिज।
त्यसले गर्दाखेरि चाहिँ नि अब हजारौँ हजारले काठमाडौँ आउनुपर्छ, काठमाडौँ जानुपर्छ भन्ने जुन एउटा रिक्वेस्ट पनि गर्नुभएको छ, त्यसो भएको कारणले गर्दाखेरि म आज आएको छु र आएर मैले अहिले भर्खर आर्मी चिफसँग पनि कुरा गरेँ, होइन, कुरा गरेँ र कुरा गर्दाखेरि उहाँहरूले छलफल गरिसक्नु भएको छ। छलफल गरिसक्नु भएको छ।
छलफल के भएर रहेछ सर?
छलफलमा चाहिँ हाम्रो सुशीला कार्कीलाई अगाडि बढाउने भन्ने उहाँको त्यो खालको आएको छ, त्यस्तो आएको छ है।
हजुरले समर्थन गर्नुहुन्छ त्यो कुरालाई?
तपाईँको सहमति छ कि यसमा असहमति गर्नुहुन्छ?
हजुरले समर्थन गर्नुहुन्छ?
त्यसमा अब यस्तो छ, त्यसमा त यो सहमति असहमति गर्ने भने म को हो र, होइन, म त तपाईँको सेवक मात्रै हो। हेर्नुहोस्, यो भन्ने कुरा चाहिँ सुन्नु न, त्यसले गर्दाखेरि मैले असहमति, एकजना व्यक्तिले असहमति गर्ने सहमति गर्ने भन्ने कुरा भन्दा पनि अब यो चाहिँ युथले कुरा गर्ने होला जस्तो लाग्छ मलाई चाहिँ, युथले कुरा गर्ने जस्तो लाग्छ मलाई चाहिँ, होइन।
अनि तपाईँ नेतृत्व लिन्छु भनेर आउनु भएको छ नि त।
अब आज यो जेनजीको तपाईँको चाहिँ नि नेतृत्व अथवा प्रतिनिधि कोही जानुभएको रहेछ, होइन, लाइक के गुरुङ भन्ने सुने मैले, लाइक सुदन गुरुङ या समबडी होइन, उहाँहरू जानुभएको थियो अरे र उहाँहरूले चाहिँ तपाईँको त्यो खालको सहमति गरेर निस्किनु भएको छ। अब त्यसरी नै जानुपर्छ होला भन्ने खालको चिफको कुरा चाहिँ थियो। अब मैले चाहिँ त्यही हो, म ओके छु, म त रेडी छु नि, म त रेडी छु नि, मलाई साथ दिनुहुन्छ भने म त रेडी छु, होइन, म त रेडी छु नि, होइन,
हर्कजी, जस्तो कि यति बेला जेनजी पुस्ताको आन्दोलन चलिरहँदा यति बेला विभिन्न राजनीतिक दलका प्रमुखहरू प्रतिनिधि भए भनेर विरोध भइरहेको छ नि, के भन्नुहुन्छ यो बारे? हजुर, विभिन्न राजनीतिक दलका व्यक्तिहरू दुर्गा प्रसाईहरू यति बेला प्रतिनिधि भए भनेर विरोध भइरहेको छ नि, के भन्नुहुन्छ यो बारेमा चाहिँ?
म त नेतृत्व लिन रेडी छु, होइन, तर अब म मात्रै रेडी भएर त हुँदैन होला, त्यसले गर्दाखेरि
हजुर,
हल्ला नगर भाइ।
हजुर
देश अभिभावकविहीन भइसक्यो के, देशलाई अब एउटा नेतृत्व चाहियो।
हो
तपाईँ जस्तो एउटा स्वतन्त्र नागरिक, स्वतन्त्र जसले चाहिँ अब चाहिँ जसरी बालेनहरूको नाम पनि आइरहेछ, बिचमा राजाहरूको
हो हो, के अरे अलि दमदार नेतृत्व चाहिन्छ, होइन, देशमा दमदार नेतृत्व चाहिन्छ।
मिडियालाई सोध्न दिनुहोस् न प्लिज, मिडियालाई सोध्न दिनुहोस् न, मिडियालाई सोध्न दिनुहोस् न, हल्ला बढी भयो कि।
बेला बेला राजा ल्याउने पनि हल्ला छ। दिदी नगराइदिनु न प्लिज।
अब त्यो चाहिँ पब्लिकले ल्याउने हो, होइन, पब्लिकले चाहने होला, मलाई थाहा भएन त्यो है।
हल्ला दिएर
ल अर्को गर्छु ल, फेरि
ल भयो भयो ल, भोलि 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 होइन।
दर्शकवृन्द, त्यति बेला मेयर हर्क साम्पाङ हुनुहुन्थ्यो। विशेष गरी मेयर हर्क साम्पाङ यति बेला धरानदेखि जेनजी आन्दोलनलाई सम्बोधन गर्नको निम्ति जेनजी पुस्ताको युवाहरूले आग्रह गरे पश्चात उहाँ काठमाडौँ आइपुगेको भनेर बताउनु भएको छ र युवाहरूले चाह्यो भने आफू नेतृत्व लिन पनि तयार रहेको समेत उहाँले बताइराख्नु भएको छ। यति बेला जङ्गी अड्डा अगाडि हर्क साम्पाङको इन्ट्री भएको छ र निकै बाक्लो सङ्ख्यामा उहाँका समर्थकहरू उहाँलाई भेट्न र उहाँसँग कुराकानी गर्न आतुर हामीले देखिरहेका छौँ। यति बेला सयौँको सङ्ख्यामा समर्थकहरू यहाँ देखिएका छन् भने यति बेला हर्क साम्पाङ पूर्ण रूपले यति बेला आफ्ना समर्थकहरूबाट घेरिनु भएको छ। उहाँले हामीसँग केही कुराकानीहरू गर्नुभएको छ। एकदमै धेरै हल्ला र भिडहरू भएको कारण त्यति स्पष्ट सुनिन गाह्रो भए तापनि उहाँसँग आज महत्त्वपूर्ण कुराकानीहरू भएका छन्, जहाँ उहाँले युवाहरूले चाहेको खण्डमा आफू नेतृत्व लिन पुरापुर तयार रहेको भन्दै उहाँले आफ्नो स्पष्ट धारणा राख्नु भएको छ। त्यो सँगै जेनजी पुस्ताको आन्दोलनकर्ताहरूको बीचमा यति बेला विकल्पविहीन भनेर सुशीला कार्की लगायतका अन्य व्यक्तिहरूको नामका कारण विवाद भइरहँदा एउटा विकल्पको रूपमा हर्क साम्पाङको पनि आगमन भएको छ। यति बेला उहाँ यो विवादलाई समाधान गर्दै आफूले अपनत्व लिनको निम्ति भन्दै उहाँ यति बेला काठमाडौँ आइपुग्नु भएको छ। काठमाडौँको जङ्गी अड्डाबाट हामी तपाईँहरूसँग छौँ। काठमाडौँको जङ्गी अड्डामा हर्क साम्पाङ यति बेला जनताबाट घेरिनु भएको छ। विशेष गरी आलोचकहरूले उहाँलाई घेरेका होइनन्, तर समर्थकहरूले उहाँलाई निकै राम्रोसँग घेरेका छन्। उहाँको समर्थनमा यति बेला जनताहरू सडकमा ओर्लिएको छ। सञ्चारकर्मीहरूबाट उहाँ यति बेला घेरिराख्नु भएको छ। निकै बाक्लो सङ्ख्यामा यति बेला हर्क साम्पाङका समर्थकहरू यहाँ देखिएको अवस्था छ। हर्क साम्पाङ यति बेला उहाँले सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै यदि जनताले र युवाहरूले चाहे भने आफूले यो आन्दोलनको अपनत्व लिन र बन्ने अन्तरिम सरकारको अपनत्व लिन आफू तयार रहेको समेत बताउनु भएको छ। यति बेला जङ्गी अड्डा बाहिर छौँ। निकै बाक्लो सङ्ख्यामा युवाहरूको यहाँ उपस्थिति छ। त्यसै गरी यहाँनिर मेयर हर्क साम्पाङको आगमनले थप उत्साह र तरङ्ग भने थपेको छ। यति बेला मेयर हर्क साम्पाङ जङ्गी अड्डाको भ्रमण गर्दै अब जेनजी आन्दोलनमा घाइते भएका युवाहरूसँग भेटघाट र अन्तर्क्रिया छलफलको निम्ति अस्पताल जाने हामीले जानकारी पाएको छौँ। यो जानकारी भने हामीलाई हर्क साम्पाङकै समूहका एकजना युवाले हामीलाई बताउनु भएको छ। यति बेला उहाँ विशेष गरी बिरामीहरूलाई भेटघाट गर्नको निम्ति जाँदै हुनुहुन्छ। जेनजी आन्दोलन यति बेला अन्तिम ल्यान्डिङको तयारीमा छ। विशेष गरी लामो समयदेखि चलेको आन्दोलनले धेरैको ज्यान लियो, तथापि यो आन्दोलन एउटा निष्कर्षमा पुग्ने र यो आन्दोलनले एउटा निष्कर्ष पाएसँगै एउटा नयाँ अन्तरिम सरकार बन्ने र नयाँ संविधान समेत लेखिने एउटा आशा जनताले गरेका छन् र त्यसको निर्णायक शक्तिको रूपमा अथवा भनौँ त्यसको एउटा शक्तिको रूपमा अथवा भनौँ त्यसको नेतृत्वकर्ताको रूपमा हर्क साम्पाङलाई जनताले खोजिराखेको भन्दै उहाँ काठमाडौँ आइपुग्नु भएको छ। धेरैजनाले उहाँलाई काठमाडौँ बोलाएको, आमन्त्रण गरे पश्चात आफू काठमाडौँमा जनताको आग्रह अनुसार नै आएको उहाँले बताउनु भएको छ। निकै बाक्लो सङ्ख्यामा यहाँनिर समर्थकहरूको उपस्थिति छ भने नेपाली सेनाले यहाँ जम्मा भएर हल्लाखल्ला गर्दै गरेका समर्थकहरूलाई हटाउने काम गरिराखेको छ। निकै ठुलो सङ्ख्यामा यति बेला यहाँ जेनजी पुस्ताका युवाहरू यहाँ हुनुहुन्थ्यो। यति बेला नेपाली सेनाले यो भिडलाई यहाँबाट निकाल्ने प्रयास गरिराखेको छ भने हर्क साम्पाङ भने अस्पतालतर्फ लागिरहनु भएको छ।